हेलो एभ्रिवान, नमस्कार हजुरहरू सबैजनालाई। हामी चाहिँ आज फेरि अर्को नयाँ भ्लग लिएर आएको छौँ।
यो बोन म्यारो भनेको बफलो। नमस्ते भन्न चाहन्छु दिदीको च्यानलमा है, म चाहिँ आज देखा पर्दैछु होइन।
आज चाहिँ हामीले यहाँ मासु लिएर आएको छौँ, भरे पकाएर खानुपर्ने छ है गाइज। यहाँ हाम्रो भाइरल थिमराङ कान्छाले मासु काट्दैछ। हेलो
हेलो हेलो, म मासु काट्न गइरहेको छु, राँगाको मासु होइन, कडा छ छिप्पिएको राँगा है। अनि यसको भरे सुप बवाल बनाएर खानुपर्ने हुन्छ। अनि नमस्ते भन्न चाहन्छु दिदीको च्यानलमा है, म चाहिँ आज देखा पर्दैछु होइन। अनि दिदीको च्यानललाई चाहिँ लाइक होइन, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला, उहाँलाई पनि माया देखाइदिनु होला भन्न चाहन्छु। अनि उहाँहरूकोमा नि एकदम बवाल बवाल भिडियो पनि आउनेवालामा छ, आउँदैछ भन्ने छु होइन। यति नै। म आज छिप्पेको राँगा काट्न गइरहेको छु। हड्डी पनि साह्रो साह्रो छ, मान्छे नै अब खतरा हान्नु पऱ्यो राँगा खाने भएपछि। काट बल्ल बल्ल चिन्यो,
गोपाललाई 1 किलो दिनु पऱ्यो भनेको
ओ यता ठुलो।
यत्रो गर्नु छ,
भरोसा परेको नि त्यो त।
खै जोख्ने ल्याउनु भएन?
यसलाई पो कसरी काट्नु होला भन्ने भए त
सकै
यहाँ त छैन त जोख्ने,
अनि यो काटेर मिल्छ र?
त्यहाँ जोख्ने ज्वाइँलाई ल्याउनु लाउँछु अहिले म।
कहाँबाट निकाल्नु, यहाँबाट निस्किन्छ होला हौ।
आमा
अब त फरक न त। आज नि सुँगुर मासु 4 केजी किनेको होइन?
अब 3.5 केजी मात्र, 4 केजी अरे छ।
3.5 केजी
आमामा मार्छ होला है।
है।
आमामा
खानु यस्तै छ क्या साह्रो।
यता दाइलाई पनि रियाक्सन केही भन्नु,
सुप खानलाई,
रागो।
मासुको सुप खानलाई चाहिँ लिन आएको यहाँ। अब शनिबारे हटियाबाट चाहिँ हात पनि घाइते छ है।
म चाहिँ आज अलिकति घाइते छु भन्नु न, हात देखाएर
ए के भयो
अब यो गाडी चलाउनु पनि भएको छैन।
होइन, केले यस्तो भएको?
खोइ हिजो दिउँसोदेखिको सुन्निएर आँखालाई दुखेर दुखिरहेछ नि आँखालाई, यस्तो पक्रिनै भएको छैन।
दुख्छ दुख्दैन? होइन उ त बचाएर दिदीलाई देखाउनु त्यसो भए। 12 केजी मासु छ यहाँ।
हाम्रो लागि सर्भिस गर्दै हुनुहुन्छ दिदीले।
यहाँ म चाहिँ मासु काट्नेलाई मेरो भाइ र
मासु काट्नुलाई
काम गर्ने पनि खानु पऱ्यो होइन।
दाजुलाई यहाँ चिसो दिँदैछु हो।
मासु चाहिँ अब घरमा गएर पाल्का गर्दा उज्यालो
हो।
पकाउने खाने आज शनिबार दिन म बनाएर दिन भ्याउँदिनँ, अब भरे आफू चाहिँ पकाएर खानु पऱ्यो।
हुन्छ।
भाइ र दाजुलाई चाहिँ रित्तै उतै गएर पकाएर खानुहुन्छ उहाँहरू चाहिँ।
हाम्रो चाहिँ कान्छोले चाहिँ मजाले राँगाको मासु हड्डी काट्दैछन्।
लु दाजु हेर्नु त, हुन्छ सेवा
सेवा
कान्छा यता पनि देखाउनु ल।
धन्यवाद दिदी।
नमस्ते मेरो भाइ राजा।
अनि हामी यसरी खान गइरहेको छौँ।
औ
दामी दामी।
दामी चिसो भयो,
म फेरि काट्न जाँदैछु।
खाइसक न पहिला, फोहोर बस्छ होला।
ढिलो खुब
दाइको कुकुरले मासु हान्न पाएर कुन चाहिँ घरतिर जान्छ, अनि त्यो मान्छेले चाहिँ कुकुर बाँधिरहेको हुन्छ आफ्नो बारीमा।
बाँधिन्छ।
अन्त अनि के अरे
यस्तै तिनचोटि बाँधेर अनि मैले खोजेर ल्याएर
ए त्यो हड्डी लगेर त कुकुर पल्काएर राख्नु घरमा,
यसरी च्यालक्क निकाल्ने मासु अनि भाग लगाउनु सजिलो हुन्छ।
भाग लाउनु पनि सजिलो हुन्छ। ठिक छ ठिक छ, हो त्यहाँ बोन मेरो राम्रो रहेछ।
यो बोन म्यारो यो मासु एकदम दामी हुन्छ। यो नै यो बोन म्यारो भनेको बफलो दामी हुन्छ।
हेलो एभ्रिवान, नमस्कार हजुरहरू सबैजनालाई। हामी चाहिँ आज फेरि अर्को नयाँ भ्लग लिएर आएको छौँ। यहाँ चाहिँ हामी मासु लिएर आएको थियौँ, राँगाको मासु, त्यही चाहिँ आज बेलाबेली बसेर खाने लागिरहेछौँ। यहाँ चाहिँ राँगाको मासु, यो भुजिया, काँक्राको सलाद, यो खोर्सानी, डल्ले खोर्सानी, यो चाहिँ कोक्तीको रस। म चाहिँ खाना नखानु पऱ्यो भनेर रस मात्रै लिएर आएको छु। मेरो हस्बेन्डले चाहिँ खानुहुन्छ होला, एकछिन पछाडि ल्याइदिन्छु उहाँलाई। र तपाईँ र म
मेरो धेरै छ त रक्सी।
मेरो चाहिँ स्प्राइट है गाइज, उसो मात्रै हो रक्सी भक्कु आउनुहुन्छ भने।
चेस।
मासुको चियर्स पक्नु है लडो है, कत्रो चियर्स। ल जानु हो, मिठो भयो।
हेर्नुहोस् गाइस, खोर्सानी।
यो पनि खोर्सानी खाऊ। खाऊ न हौ।
नगर्नु पिरो।
खोर्सानी खाँदा।
मासु चाहिँ साह्रै मिठो भएछ।
प्योर लोकल चाहिँ हिउँदो नि खाने खान्छ लोकल।
साह्रै मिठो छ। देखाइदिनु।
अलिक जान्छ।
देखाइदिनु। यस्तरी यस्तरी यो माथि।
मलाई त लगाइदिएको छ। उसलाई।
तपाईँलाई खान्छ भने त म खाना।
पक्ष लागेको छ। यो आउँछ।
साह्रै मिठो। सुप खाने। यो चाहिँ क्वाटीको सुप छ।
क्वाटी हो?
कोक्सी।
क्वाटी भन्छ।
क्वाटी, क्वाटी। बनाउनु न, मासु झिकेर खाने। खानु न, किन मैले मात्रै धेरै भनेर। त्यो क्या हो? पिरोमा तातो भयो। मैले खोर्सानी टोकेको त। हुन्छ नि? खोलो भयो हड्डी।
I'm first.
पिरो भएर मरेँ।
अलिकति रहेछ।
हाम्रोमा?
अलिकति रक्सी हालेँ।
दाजुसँग बसेर भाउजूसँग खाइन सक्ने मैले। डबलको क्वाटीको रस। एक प्लेट मासु। ल है।
बजारतिर उभिएर ठाउँहरू।
मैले चाहिँ खाइसकेँ। बुढा पनि सँगै खाइसक्यौँ उहाँ। लु भएन। हाँस न बुढा, हाँस।
खाएकोलाई हाँस्ने बोल्ने होइन।
के गच?
बोल्ने होइन, बोल्ने होइन, चुप लागेर खानु।
हाँस्नु स्वास्थ्यको लागि राम्रो भन्ने थाहा छैन?
अरूलाई हाँस्ने, खाएकोलाई हाँस्ने।
पागल जस्तो अरू बेला हाँस्नु, बाटोमा एक्लै हिँडेको बेला।